सँग आबद्ध कलाकारहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला र पत्रकारज्यूहरू को को आउनु भएको छ, नाम चाहिँ छैन, सबैजनाले आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला।
नमस्ते, म चन्द्र लामा।
यो हाम्रो छोटो मिठो कार्यक्रम हो, धेरै लम्बा चौडो कार्यक्रम छैन र धेरैजना अतिथि पनि आउनु भएको छैन।
यो संसारभरि युनिक न्युज हेरिरहनुभएका दर्शकवृन्दहरूलाई म काठमाडौँबाट नमस्कार गर्न चाहन्छु। र आज चाहिँ अन्तर्राष्ट्रिय उसु खेलाडी एवं न्याक नेपाली कम्युनिटीका एक्जिक्युटिभ बडीका सदस्य बिना खड्का लामालाई चाहिँ नेपाल कलाकर्मी संस्थाले चाहिँ एउटा सम्मान कार्यक्रम चाहिँ यो चाहिँ काठमाडौँको अनामनगरमा चाहिँ गरिरहेको छ। दर्शकवृन्द, म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ सभा सम्मान हलतिर चाहिँ म तपाईँहरूलाई लान गइरहेको छु। अब केही छिनपछि नै यहाँ नेपाली काङ्ग्रेसका अनुशासन समितिका संयोजक मिस्टर आङदम्बेबाट चाहिँ कार्यक्रममा चाहिँ सम्मान कार्यक्रम गर्न गइरहेको छ।
श्रमको सम्मान गरौँ, श्रम शक्ति नै राष्ट्रको शक्ति हो।
तपाईँहरूलाई चाहिँ म हलभित्र लान चाहन्छु दर्शकवृन्द। हवस् दर्शकवृन्द,
नेपाल सांस्कृतिक कलाकर्मी संघको आयोजनामा आज हुन गइरहेको सम्मान कार्यक्रममा यस कार्यक्रमका सभापतित्व ग्रहण गर्नुहुने नेपाल सांस्कृतिक कलाकर्मी संघको केन्द्रीय अध्यक्ष डिबी गुरुङज्यू र आजको कार्यक्रमको विशेष तथा आकर्षक व्यक्तित्व र प्रमुख अतिथिज्यू नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा अनुशासन विभाग प्रमुख भीष्मराज आङदेम्बेज्यू र विशिष्ट अतिथि न्यू नेपाल टेलिभिजनको अध्यक्ष बिना गुरुङज्यू र आज सम्मानित हुँदै हुनुहुन्छ विशेष गरेर अमेरिकामा रहेर पनि कोभिड-19 को यो महामारीमा उहाँले अमेरिकामा रहने नेपालीहरू र उनीका नागरिकहरूलाई आफ्नो ज्यानको बाजी लगाएर यो महामारीमा धेरै सेवा प्रदान गर्नुहुने हाम्रो आदरणीय चेली, उहाँ समाजसेवी हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ र नेपाल सांस्कृतिक कलाकर्मी संघ अमेरिकाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ बिना खड्काज्यू र नेपाल सांस्कृतिक संघका महामन्त्री शिवशङ्कर रिजालज्यू, नायब महाप्रबन्धक नेपाल टेलिभिजन एवं वरिष्ठ कलाकार मनोहरी थापाज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेस कोषाध्यक्ष तथा समाजसेवी मोहन बस्नेतज्यू, जीएम सांस्कृतिक संस्थान तथा वरिष्ठ चलचित्रकर्मी नरेश पौडेलज्यू र त्यस्तै आज हाम्रै कलाकर्मी संघमा आबद्ध हुनुहुने धेरै कलाकारहरू पनि हुनुहुन्छ र वरिष्ठ कलाकार अर्जुन सुनामज्यू, सुनिता दुलालज्यू, टिका पुनज्यू, कविता गेलालज्यू र पत्रकारज्यूहरू, यहाँहरू सबै विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने यहाँहरू सबैलाई नेपाल कलाकर्मी संघ र नेपाल कलाकर्मी संघको उपमहासचिव सरू सुनारको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र कोभिड-19 को यो महामारीमा सामाजिक दूरी कायम गरी हाम्रो कार्यक्रममा यहाँहरू आइदिनु भयो, यसको लागि पनि हामी हाम्रो कलाकर्मी संघ हामी यहाँहरूलाई स्वागत र हामी धेरै आभारी छौँ र विशेष गरेर आज हामी नेपाल कलाकर्मी संघले हाम्रो नेपाली चेली र हाम्रै नेपाल सांस्कृतिक कलाकर्मी संघ अमेरिकाको अध्यक्ष बिना खड्काज्यूलाई हामीले आज यो महामारीको बीचमा उहाँले जुन नेपालीहरू र नेपालभन्दा बाहिर रहेर पनि जुन योगदान गर्नुभएको छ यसको उच्च मूल्याङ्कन र कदर गर्दै जुन हामीले सम्मान गर्न गइरहेका छौँ र सम्मानित हुँदै हुनुहुने बिना खड्काज्यूलाई पनि हामीले उहाँलाई अग्रिम बधाई तथा यो कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उपमहासचिव सरोज कुमार। यतिखेर मैले पत्रकार महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष दिलीप कुमार थापा मगरजीलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी आज हामीले हाम्रो आमन्त्रित पाहुनाहरू, विशिष्ट पाहुनाहरूलाई स्टेजमा राख्न सकेका छैनौँ। त्यो कारण त हजुरहरूले बुझ्नु भएको छ, अलिकति डिस्टेन्स दूरी कायम
हाम्रो ज्यूले चाहिँ अनि पछाडि उभिएर बस्नु भएको रहेछ।
ठिक छ, ठिक छ, thank you.
नहोला कि भन्ने उसले गर्दाखेरि हामी यथास्थानमा भनेका छौँ। एकजना त अटुन्थ्यो होला, तैपनि अहिले तलै काम गरौँ भन्ने हिसाबले तलै हामीले राखेका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
र यतिखेर हामी कार्यक्रम चाहिँ ढिलो नगरी अगाडि बढाउन चाहन्छु। सम्मान कार्यक्रमलाई अगाडि बढाउँछु। सम्मान कार्यक्रमपछि एकजना बहिनी डान्सको लागि आउनु भएको छ कलाकर्मी सङ्घको तर्फबाट, नृत्यको लागि तयारी गर्नुहोला। यतिखेर हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यतिखेर प्रमुख अतिथि आदरणीय लोकप्रिय नेता भीष्मराज आङबेम्बेको हातबाट र साथमा सहयोग गरिदिने हाम्रो सभापतिज्यू पनि सँगै हुनुहुन्छ। उहाँले तयारी भइदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म यतिखेर सम्मान पत्र पढ्न गएको छु। नेपाल सांस्कृतिक कलाकर्मी संघ राष्ट्रिय समिति अनामनगर काठमाडौँ। सम्मान पत्र। काठमाडौँ जिल्ला बौद्ध 6 घर भई हाल अमेरिका निवासी BSN nurse, हाल सरकारी हस्पिटलमा कार्यरत तथा NACC का कार्यकारी सदस्य एवं नेपाली पाठशाला अफ भर्जिनियाकी संस्थापक तथा नेपाल सांस्कृतिक कलाकर्मी संघ अमेरिकाको कार्यसमितिको सभापति श्रीमती बिना खड्का लामाज्यूले हाल विश्वभरि फैलिएको महामारी कोभिड-19 को बिरामीहरूको उपचारमा फ्रन्ट लाइनमा रही आफ्नो स्वास्थ्यको समेत प्रवाह नगरी उच्च मनोबलका साथ सेवा गरेकाले नेपाल सांस्कृतिक कलाकर्मी संघ राष्ट्रिय समितिले उहाँको अतुलनीय योगदानको कदर गर्दै यो सम्मान पत्रद्वारा सम्मानित गरिन्छ। प्रमुख अतिथि भीष्मराज आङबेम्बे, केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस तथा अनुशासन विभाग प्रमुख। त्यसै गरी सभापति अध्यक्ष डिबी गुरुङज्यू, नेपाल सांस्कृतिक कलाकर्मी संघ। यो सम्मान ग्रहण गरिदिनुको लागि आदरणीय बिना खड्काज्यूलाई अगाडि आइदिनु होला र प्रमुख अतिथिज्यूलाई ज्यूले एउटा खादा लाएर सम्मान पत्र दिनुहोला। त्यसै गरी धन्यवाद। जोरदारले तालीले स्वागत गरौँ र सम्मान अर्पण गरौँ। उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ र सँगसँगै हामी मायाको चिनो वितरणलाई पनि यतिखेरै अगाडि बढाउन चाहन्छु म।
दर्शकवृन्द, यस कार्यक्रममा विभिन्न मिडियाका साथीहरू पनि यस कार्यक्रममा सहभागी भइरहेका छन्।
यतिखेर मायाको चिनो वितरणका निम्ति न्यू नेपाल टेलिभिजनको अध्यक्ष रेणु गुरुङज्यूको हातबाट यो कप प्रदान गरिदिनु होला हाम्रो प्रमुख अतिथिज्यूलाई। चिसो चिसो आउनु थालेको छ, कप खानुपर्छ। त्यसै गरी सम्मानित व्यक्तित्वलाई न्यू नेपाल टेलिभिजनकी अध्यक्ष श्री रेणु गुरुङज्यूको हातबाट कप वितरण गर्ने गरेको छौँ। र यतिखेर मायाको चिनो पनि हामी अतिथिज्यूहरूलाई वितरण गर्ने गरेका छौँ। सँगसँगै मायाको चिन्ह वितरण गर्ने निम्ति आजको सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं अनुशासन विभाग प्रमुख भीष्मराज आङबेम्बेज्यूलाई मायाको चिनो र त्यसै गरी सम्मानित व्यक्तित्व बिना खड्का लामाज्यूलाई मायाको चिनो वितरण गरिदिनु होला। त्यसै गरी नेपाल टेलिभिजनका नायब महाप्रबन्धक मनोहरी थापाज्यू, उहाँ आउनुभएको छैन होला। त्यसै गरी नेपाल सांस्कृतिक संस्थान राष्ट्रिय नगरका पूर्व।